संघीयता हाम्रो जस्तो देशमा पाल्नै सक्दैन। अहिले कति विरोध भइरहेको छ हेर्नुहोस् त। अहिले उहाँको कमेन्टहरू मैले हेरेको छु, तपाईँको जति मानिसले उहाँलाई त्यो वाइवाई कमाएका, वाइवाई दिएका थिए, रवि लामिछाने भनेर एउटा ब्रान्ड थियो, एउटा नाम थियो, त्यो कुरामा कसरी धक्का पुगिरहेको छ हेर्नुहोस् त। सबै ठाउँतिर आवाज उठिरहेको छ, हरेक क्षेत्रका मानिसले आवाज उठाइरहेका छन्। हाम्रो जस्तो देशले संघीयता पाल्न सक्छ? यो नचाहिने कुरा होइन। अझ संघीयतालाई हामीले बलियो बनाएर लिएर जानुपर्ने कि हामीले स्थानीय तहलाई बलियो लिएर जानुपर्ने? जनताको डाइरेक्ट टच भनेको प्रदेशमा हुन्छ कि तपाईँको स्थानीय तह तपाईँको वडाहरूमा हुन्छ अथवा नगरपालिकामा हुन्छ? हामीले हेर्ने भनेको त यो होला नि त। हिजो कार्यकर्ताले बेलैमा तपाईँको त्यो नेताले गल्ती गरेको ठाउँको ठाउँ भनिदिन सकेको भए देश यसरी गएर भुमरीमा फस्थ्यो। अनि अहिले पनि रविजीले जे गरे पनि हामीले वाइवाई गरिदिनु पर्ने। यो देश जे चिजले सबैभन्दा बढ्ता खोक्रो भयो सङ्घीयताले, उहाँले सङ्घीयतालाई एकदम जोडतोडले बल दिनुभयो। हिजो बोल्नुभयो त्यो विषयमा, मलाई यो विषय आउँछ भनेर मैले सोचेको पनि थिइनँ। मैले रवि लामिछानेलाई किनभने बेलैमा हामीले औँला उठाउन सकेनौँ भने भोलि रवि लामिछाने पनि बिग्रिन्छ है। भोलि नेताको खबरदारी जसरी कार्यकर्ताले गर्न सकेन नि, गलतलाई गलत भन्न सकेन र सहीलाई सही भन्न सकेन नि, जे गर्दाखेरि पनि कार्यकर्ताले नेताले जे गलत गर्दाखेरि पनि सही भनेर जसरी ताली बजाए नि, देश यो भुमरीमा गएर फस्दैछ। त्यही भएर हामीले रवि लामिछानेलाई एज एउटा सपोर्टरको हिसाबले हेर्दाखेरि अन्धभक्त भएर होइन, राम्रो गर्नुभयो भने प्रशंसा पनि गर्नु पर्यो र गलत गर्नुभयो भने चाहे रवि लामिछानेजी, चाहे बालेनजी, चाहे हाम्रै पार्टीका तपाईँका राजेन्द्रजीदेखि लिएर सबैजना जो हुनुहुन्छ उहाँहरूले गलत गरेको कुरा हामीले गलत पनि भनिदिन सक्नुपर्छ है। यो देशले संघीयता पाल्न सक्छ? यत्रो प्रदेश पाल्न सक्छ? म जतिको मान्छेले, म राजनीतिमा किन आएको भने मभन्दा राम्रो मान्छे मेरो क्षेत्रबाट उठ्छ भने मैले हाँसी हाँसी ठाउँ छोडेर उहाँलाई सपोर्ट र साथ दिनुपर्छ। मैले बुझेको राजनीति त यो हो। यदि मैले त्यो बुझ्दैन थिएँ भने हिजै मलाई त्यो ठुला पार्टीले तपाईँको खेलकुद विभागको उपाध्यक्ष दिएको थियो त म त्यहाँ जान्थेँ होला नि त, होइन? राप्रपाभन्दा त केही माथि त उनीहरू थिए होला नि त, म किन त्यहाँ गइनँ त? व्यक्तिगत स्वार्थ मेरो छैन। मलाई यति मात्र हो, समग्रमा देशका युवा सबै भन्नु पर्यो, देशभन्दा बाहिर भएका युवाहरू यहीँ रोजगार कल कारखाना उद्योग खोल्नु पर्यो भनेर हामी त्यसरी अगाडि बढेका हौँ। अनि कसैले गलत गर्यो भने हामीले सही भन्न सक्छौँ?
मेरो अनलाइन टिभी।
अब रवि लामिछानेजी राप्रपामा कति न प्रवेश गर्नुहुन्छ भनेर उफ्रिरहनु भएको थियो, के भयो त?
म कहाँ उफ्रेर त्यस्तो उफ्रेको
कहाँ तपाईँले अन्तर्वार्ता दिनुभएको छ?
मैले राप्रपामा आउनुहुन्छ 100% भनेर कहीँ बोलेको छैन। म जतिको होइन आउने सम्भावना त बिचरा काङ्ग्रेसमा आउने सम्भावना थियो, एमालेमा, माओवादीमा सबैले सम्भावना बोकेर हिँड्नुभएको थियो नि, 100% काङ्ग्रेसमा आउनुभयो भने होइन।
आउने सम्भावना छ, किनभने उहाँको ससुरा पनि राप्रपा भएको। रवि लामिछाने स्वतन्त्रै रहनुपर्छ भनेर धेरैले अभिव्यक्ति दिएका थिए, उहाँ स्वतन्त्रै रहनुभयो त?
त्यही त राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभयो।
स्वतन्त्र भन्ने शब्द नै हाइज्याक गरेर
यसमाथि मलाई तपाईँले 2 मिनट दिनुपर्छ मनोजजी, बिचमा तपाईँले अलिकति गरिदिनु भयो भने मेसेज नराम्रो जान सक्छ।
हुन्छ, हजुर।
यो मैले तपाईँसँग माग गरेँ। रवि लामिछानेलाई मैले पनि बोकेर हिँडेको मान्छे हो। रवि लामिछानेलाई जुन दिन उहाँ ती हिरासतमा 12 दिन चितवनमा बस्दाखेरि पनि म चितवन पुगेको मान्छे हो। काठमाडौँको आन्दोलनमा पनि म उपस्थित भएको मानिस हो। त्यसरी सपोर्ट र साथ दिएको। मैले त मेरो सुत्ने कोठामा मेरो र रवि लामिछानेको फोटो ठुलो फ्रेम बनाएर पनि राखेको छु। म त्यतिसम्म मान्ने मान्छे हो उहाँलाई। तर हामी एउटा कुरा चाहिँ के हुनु हुँदैन भने हामी कसैको पनि अन्धभक्त हुन नहुने रहेछ, यसम्यान हुन नहुने रहेछ, कार्यकर्ता प्योर हुन नहुने रहेछ। हिजो नेताको गल्ती कमी कमजोरी कार्यकर्ताले बेलैमा औँला उठाइदिएको भए आज देश यो अवस्थामा पुग्दैन थियो। त्यसैले गर्दाखेरि रवि लामिछानेजी जसरी बालेन शाहजी जी हुनुहुन्छ, उहाँहरूको बारेमा पनि हामी बोल्दाखेरि राम्रो गर्नुभयो भने सपोर्ट र साथ दिने, गलत गर्नुभयो भने औँला उठाउनुपर्छ। यदि हामीले रवि लामिछानेलाई पनि तपाईँको आँखा चिनेर सपोर्ट गर्ने र त्यसपछि गल्ती गरे पनि हामीले सपोर्ट र साथ दिन थाल्यौँ भने हामी पनि फेरि त्यो कार्यकर्ता र हामीमा फरक केही पनि हुँदैन।
उनले पार्टी त हिजो घोषणा गरे, पार्टीको भिजन के हो, मिसन के हो? देश बनाउने। देश नबनाउने को छ र यहाँ नेपालमा?
म तपाईँलाई यही
देश बनाउँदिन भनेर के प्रचण्डले 17,000 मान्छे जुन मारेको भनिएको छ, उनले पनि देशै बनाउन मारेका हुन्।
म अरे ठिक छ, त्यो त काम गरिसकेपछि हेर्ने कुराहरू भयो। प्रचण्डले के गर्नुभयो, केपी ओलीले के गर्नुभयो, भोलि रवि लामिछानेको पनि काम हेरिसकेपछि कामलाई मूल्याङ्कन गरेर त्यतिखेर पनि हामी बोलौँला। तर जसरी यो देश जे चिजले सबैभन्दा बढ्ता खोक्रो भयो सङ्घीयताले, उहाँले सङ्घीयतालाई एकदम जोडतोडले बल दिनुभयो। हिजो बोल्नुभयो त्यो विषयमा, मलाई यो विषय आउँछ भनेर मैले सोचेको पनि थिइनँ। मैले रवि लामिछानेलाई किनभने बेलैमा हामीले औँला उठाउन सकेनौँ भने भोलि रवि लामिछाने पनि बिग्रिन्छ है। भोलि नेताको खबरदारी जसरी कार्यकर्ताले गर्न सकेन नि, गलतलाई गलत भन्न सकेन र सहीलाई सही भन्न सकेन नि, जे गर्दाखेरि पनि कार्यकर्ताले नेताले जे गलत गर्दाखेरि पनि सही भनेर जसरी ताली बजाए नि, देश यो भुमरीमा गएर फस्दैछ। त्यही भएर हामीले रवि लामिछानेलाई एज एउटा सपोर्टरको हिसाबले हेर्दाखेरि अन्धभक्त भएर होइन, राम्रो गर्नुभयो भने प्रशंसा पनि गर्नु पर्यो र गलत गर्नुभयो भने चाहे रवि लामिछानेजी, चाहे बालेनजी, चाहे हाम्रै पार्टीका तपाईँका राजेन्द्रजीदेखि लिएर सबैजना जो हुनुहुन्छ उहाँहरूले गलत गरेको कुरा हामीले गलत पनि भनिदिन सक्नुपर्छ है। यो देशले संघीयता पाल्न सक्छ? यत्रो प्रदेश पाल्न सक्छ?
फालिरहेछ, स्कर्पियो कारमा वडा अध्यक्ष चढिरहेछ, के भयो?
अब सुन्नु न, होइन, त्यो त स्थानीय तह भयो। यो प्रदेश सङ्घीयता होइन, स्थानीय तह त सबैभन्दा पहिले थियो नि, स्थानीय तह त पहिला पनि थियो नि।
सङ्घीयताकै प्रारूप हो नि त त्यो पनि।
बरु सङ्घीयताभन्दा बलियो तपाईँको स्थानीय तहलाई बजेट त्यसरी पठाएर, किनभने जनताको डाइरेक्ट टच हुने भनेको स्थानीय तहसँग हो, प्रदेशसँग भन्दा
त्यो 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 मुद्दामा तपाईँको विमति रह्यो।
हो। यो कुरा
उहाँको दाइले पनि आज पत्रकार सम्मेलन गर्नुभएको छ सायद यही कुराहरूमा।
अब त्यो कुराहरू म पनि हेर्न बाँकी छ। एउटा कुरा मलाई यो चित्त बुझेन नम्बर एक, र जुन उहाँले ती पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राख्नुभयो नि, अब स्वतन्त्र उठ्ने भनेर चाहिँ जसरी अगाडि बढेका छन्, भोलि रवि लामिछानेलाई पनि त सबैले मन पराउँछन् भन्ने त छैन। यदि कसैले गल्ती गरे भने अनि स्वतन्त्रको नाम लिएर कसरी उठ्ने? यो दुईवटा कुरामा मेरो एकदम विमति छ, बुझ्नु भएन। एउटा तपाईँको जुन चाहिँ प्रदेशलाई र यो जुन चाहिँ नीति तपाईँको सङ्घीयतालाई झन् दह्रो रूपले त्यो अगाडि बढाउनुपर्छ भनेर जसरी उहाँ जोडतोडले हिजो भाषण गरिरहनु भएको थियो, त्यो कुरा मलाई चित्त बुझेन। हामीले गलतलाई गलतै भन्न सक्नुपर्छ, चाहे मेरो पार्टीका नेता हुन्, चाहे मेरा आफ्ना मान्छे हुन्, चाहे हामीले मन पराएका मानिस हुन्, यो कुरामा हामीले भन्न सकेनौँ भने भोलि फेरि हामी भुमेरी खाल्टोमा गएर फस्छौँ। जसरी नेताको विरुद्धमा कार्यकर्ताले बोल्न सकेनन्, अब हामी बोल्ने कि नबोल्ने? हामी त नयाँ सोच, नयाँ विचार, नयाँ भिजन, अब त्यो हामी कार्यकर्ता मात्र होइन है, हाम्रो नेताले गल्ती गर्यो भने सबैभन्दा पहिला औँला उठाउनुपर्छ भनेर यात्रामा हिँडेर तपाईँको सपोर्ट र साथ दिएर पार्टीमा त्यसरी प्रवेश गरेको मान्छे हो। तपाईँलाई मैले आफैले भने कस्ता कस्ता पार्टीले तपाईँको खेलकुद विभागको तपाईँको उपाध्यक्ष दिएको थियो मनोजजी मलाई। यदि व्यक्तिगत स्वार्थ लगेर म त्यहाँ जोडिने भएको भए म मात्र कमाउँ म मात्र खाउँ भनेको म साँच्चै जान्थेँ होला।
अनि समग्रमा हिजो राप्रपाका धेरै साथीहरू दुखी देखिनुहुन्थ्यो, मतलब भोट काट्ने नै राजेन्द्र लिङ्गदेनको पार्टीको रहेछ भन्ने कुरा प्रष्ट भयो।
होइन, भोट त
रवि लामिछानेको पार्टीको उदय राप्रपालाई रिसाइजिङ गर्नको लागि हो।
आफआफ्नो व्याख्या छ। मेरो यसमा व्याख्या चाहिँ के छ भने यदि रवि लामिछाने भोलि जसरी अगाडि बढ्नुहुन्छ हाम्रो भोट होइन, भोट काट्ने भनेको तपाईँको काङ्ग्रेस एमाले माओवादीको। किनभने बालेन शाह कसको विरुद्धमा उठ्नु भएको? जसरी तपाईँहरूकै मिडियामा केशव स्थापितले इन्टरभ्यू दिनुभएको थियो, हाम्रो काठमाडौँ महानगरपालिकामा क्रियाशील सदस्य मात्र 35 देखि 40 हजार छ भन्नुहुन्थ्यो उहाँले।
उहाँले मेरै मसँगैको अन्तर्वार्तामा
हो, तपाईँलाई त्यही त भन्दैछु त। तर 35-40 हजार भोट, 40 हजार भोट केशव स्थापितलाई आयो त, क्रियाशील सदस्यको मात्र भोट आयो त, अरूको त पर छोडिदिनुहोस् न। भोट कसरी गयो? एमालेको भोट पनि बालेनलाई गयो, काङ्ग्रेसको भोट पनि त्यसरी गयो, अरू विभिन्नको भोट पनि तपाईँको बालेन शाहलाई गयो, गएको कुरा। त्यसैले गर्दाखेरि तपाईँको के हुन्छ भने हामीले गलत के र सही के छुट्याउन सक्नुपर्छ मनोजजी। यदि छुट्याउन सकेन भने भोलि फेरि हामी गएर खाल्टामा फस्दैछौँ।
अनि म तपाईँलाई सोध्दैछु, तपाईँ के देख्नुहुन्छ, बालेनजीले जसरी जित हासिल गर्नुभयो त्यही खालको स्ट्राटेजी रहन्छ आउँदो प्रतिनिधि सभाको चुनावमा रवि लामिछानेप्रति?
होइन, सबै स्वतन्त्रबाट सबै स्वतन्त्रले विजय हासिल गर्छन्, अगाडि बढ्छन्, जित्छन् मैले भनेको छैन। मेरो पनि क्षेत्र नम्बर 2 बाट उठ्ने कुराहरू आइरहेको छ, मलाई सबैले फोर्स गरिरहेका छन्, स्वतन्त्रले गरिरहेको छ, अरू विभिन्न मानिसले गरिरहेको छन्।
तपाईँ अब लड्नुहुन्छ कि लड्नु? बिचमा धुमिल त भएन तपाईँको त्यो प्लान?
सुन्नुहोस् न, म घुलमिल हुने मान्छे होइन, तर म बुझ्दैछु, होमवर्क गर्दैछु, अरूसँग नजानेको कुराहरू सोध्दैछु, बुझ्दैछु। म जतिको मान्छेले म राजनीतिमा किन आएको भने मभन्दा राम्रो मान्छे मेरो क्षेत्रबाट उठ्छ भने मैले हाँसी हाँसी ठाउँ छोडेर उहाँलाई सपोर्ट र साथ दिनुपर्छ। मैले बुझेको राजनीति त यो हो। यदि मैले त्यो बुझ्दैन थिएँ भने हिजै मलाई त्यो ठुला पार्टीले तपाईँको खेलकुद विभागको उपाध्यक्ष दिएको थियो त म त्यहाँ जान्थेँ होला नि त, होइन? राप्रपाभन्दा त केही माथि त उनीहरू थिए होला नि त, म किन त्यहाँ गइनँ त? व्यक्तिगत स्वार्थ मेरो छैन। मलाई यति मात्र हो, समग्रमा देशका युवा सबै भन्नु पर्यो, देशभन्दा बाहिर भएका युवाहरू यहीँ रोजगार, कल कारखाना, उद्योग खोल्नु पर्यो भनेर हामी त्यसरी अगाडि बढेका हौँ। अनि कसैले गलत गर्यो भने हामीले सही भन्न सक्छौँ, हाम्रो संस्कारले दिन्छ
ठिक छ, तपाईँलाई रवि लामिछानेको सङ्घीयतावाला मुद्दा मन परेन, अरू के के मन परेन? मन नपरेका कुराहरूको लिस्ट सुनौँ न त।
होइन। एउटा संहिता मन परेन, एउटा तपाईँको त्यो राष्ट्रिय स्वतन्त्रता भनेर जसरी पार्टी उहाँले त्यो अगाडि बढाइरहनु भएको छ, भोलि स्वतन्त्रहरूलाई त्यो धक्का पुग्छ, बुझ्नु भएन? अब हिजोसम्म म स्वतन्त्र उठ्छु भन्नेहरूले म स्वतन्त्र उठ्छु भन्यो भने कुन स्वतन्त्र, कुन स्वतन्त्र, यताको स्वतन्त्र हो कि यताको स्वतन्त्र हो त बुझ्नुपर्ने भयो। त्यो त गाह्रो भयो नि त। त्यसैले गर्दाखेरि उहाँले यो नाम राख्दा हुन त मैले सुनिरहेको छु, अहिले मुद्दाहरू पनि परिरहेको छ, मान्छेहरू पनि त्यो बारेमा आजै परिरहेको छ, विभिन्नले भनेका छन्।
आजै भर्खर आधी घन्टा अगाडि।
त्यतिसम्म हरेक कार्यक्रम चलाएर हरेक जनताको मन जितेर हरेक जनता, किनभने रवि लामिछाने नचिन्ने मान्छे सायद कमै छन्। मैले त यति पनि भनेको थिएँ पहिला पहिला, रवि लामिछानेले कुनै ठाउँबाट उठ्नु पऱ्यो भने धेरै घर दैलो पनि गर्नु पर्दैन है, अरूले जस्तो दुःख गर्नु पर्दैन, किनभने मान्छेलाई त रवि लामिछाने थाहा छ, म यो क्षेत्रबाट उठेँ भने मात्र पनि पुग्ने कन्डिसन थियो। तर दुई तिनवटा गल्ती कमी कमजोरीले उहाँले गर्नुभयो।
त्यो नाममा विमति रह्यो तपाईँको। तर उहाँले राम्रो कुरा पनि गर्नुभएको छ नि, हाम्रोमा ट्रेड युनियन रहँदैन, विद्यार्थी सङ्गठन रहँदैन, त्यसपछि भातृ सङ्गठनहरू रहँदैन।
होइन, त्यो त्यसमा त म आउँदैछु। तपाईँले नराम्रो पक्ष के के छ भनेर सोध्नुभयो, नराम्रो पक्ष चाहिँ यो यो छ भने राम्रो पक्षको बारेमा तपाईँले सोद्धाखेरि म त्यसको उत्तर दिन्छु। त्यहाँ राम्रा कुराहरू पनि छन्। हामीले हेर्दाखेरि चाहिँ मेरो एउटा बानी चाहिँ के छ भने काङ्ग्रेस, एमाले, माओवादी, चाहे कुनै पनि पार्टी, चाहे स्वतन्त्र, कसैले राम्रो काम गरेको छ भने म भन्नलाई कन्जुसाइ गर्दिनँ। म त्यो संस्कारबाट हुर्किएको मान्छे हो। अर्को पार्टीले जस्तो राम्रो काम गरेको पनि हामी कहाँ के संस्कार छ, त्यो गलतै भन्ने संस्कार छ। हामी राम्रो भन्न सक्दैनौँ, बोल्नै सक्दैनौँ। कुनै मानिस स्वतन्त्रको तपाईँको बालेन शाहको बारेमा कसैले बोल्यो, मैले 31 गते नै बालेन शाहको 100% जित हुन्छ लेखेर राख्नुहोस्, भोट यसरी आएको छ भनेर हरेक मिडियामा बोलेको होइन। 60 देखि 65 हजारको बिचमा मत आउँछ भनेको मिल्यो कि मिलेन? मैले एमाले, काङ्ग्रेस, माओवादीदेखि लिएर सबैको भोट योचोटि बालेन शाहलाई गएको छ भने मिल्यो कि मिलेन? हामी तथ्यलाई टेकेर र प्रमाणलाई टेकेर बोल्ने मान्छे हो, हावा बोल्नु हुँदैन। म जतिको मान्छेले कसैले राम्रो काम गरेको छ भने त्यो भनिदिन पनि सक्नुपर्छ, चाहे त्यो जुनैसुकै पार्टी होस्, चाहे जोसुकै होस्। त्यो संस्कार अब हामीले नेपालमा डेभलप गर्ने कि नगर्ने, हामी त्यसरी अगाडि जाने कि नजाने? विपक्षमा बस्यो कोही सरकारमा कसैले राम्रो काम गरेको छ त्यो देख्दै देख्दैन, भन्नै सक्दैन, बोल्नै सक्दैन, डराउँछन् पार्टीले कारवाही गर्ने हो कि यसको बारेमा राम्रो बोल्यो भने पार्टीले भोलि माइनस गरिदिने हो कि भनेर त्यो संस्कार छ हामी कहाँ। त्यसरी अगाडि बढेर हुँदैन। गलत गरेको चिजलाई गलत पनि भन्न सक्नु पर्यो, सही गरेको चिजलाई सही पनि भन्न सक्नु पर्यो। त्यसरी अगाडि गयो भने समग्रमा त जताबाट घुमाएर कुरा गरे पनि, जसरी कुरा गराए पनि समग्रमा हाम्रै राम्रो मानिस आयो भने त हाम्रो वडा बन्ने हो, टोल बन्ने हो, समाज बन्ने हो, समग्रमा हाम्रै देश बन्ने होला नि त। अनि हामी भन्नै सक्दैनौँ, बोल्नै सक्दैनौँ।
तर अहिलेसम्मको रवि लामिछानेको स्टेप वाइज कार्यक्रमबाट तपाईँ कति पुरै निराशै हुनुभयो?
होइन, पुरै निराश भएको छैन। उहाँले जुन यो दुईवटा गल्ती गर्नुभएको छ, यो दुईवटा गल्ती सच्याएर चाँडोभन्दा चाँडो, म यहाँ चाहिँ एउटा उहाँको शुभचिन्तक भएको भएर म रविजीको बिग्रियोस्, रविजीको नराम्रो होस् भनेर बोलिरहेको छैन। कमसेकम गलत चिजलाई समयमा औँलाइदिन सक्यो भने नसच्चिनु हुन्छ कि भनेर मैले यो कुरा बोलेको हो। यो दुईवटा कुरा तपाईँले पत्रकार सम्मेलन गरेर चाँडोभन्दा चाँडो यो फेर्नुहोस्। यो संघीयता हाम्रो जस्तो देशले पाल्न सक्दैन, यति सभासद हाम्रो जस्ता देशले पाल्न सक्दैन।
फेरेन भने फेरिएन भने के हो?
इन्डियामा भन्दा बढ्ता सभासद नेपाल जस्तो देशमा छ, हामीले पाल्न सक्छौँ? स्थानीय तहलाई बलियो बनाउन, डाइरेक्ट जनता गएर टच हुने भनेको त स्थानीय तहमा हो नि त। स्थानीय तहलाई बरु धेरै बजेट दिउँ, यो किन चाहियो प्रदेश भन्नुहोस् त, किन चाहियो यो संघीयता भन्नुहोस् त? हाम्रो जस्तो देशमा चलिरहेको छ त, 77 जिल्लामा तपाईँको जिल्ला प्रशासनले चलाइरहेको थियो, 5 विकास क्षेत्र थियो, चलिरहेको थियो। मैले बारम्बार भनेको छु, जब देशका नेताहरू आफ्नो हिसाबले चल्न सक्दैनन् र बाहिरबाट जसरी रिमोट चलाइन्छ नि, त्यो रिमोटको इसारामा चल्छ नि, त्यसपछि हामीले यस्तै दुर्गति देख्नुपर्छ। कहिले एमसिसी, कहिले एसपिपी, कहिले के कहिले के, यस्तो देख्दै हिँड्नुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको जब नेता देशका लागि र जनताको लागि हुँदैन, यस्तै कुराहरू देखिन्छ।
रवि लामिछानेलाई अमेरिकाको भएको आरोप लाउँछ नि, अमेरिका
होइन, तपाईँले मलाई एउटा कुरा पनि सोध्नु भएको थियो, जसरी राप्रपालाई चाहिँ घाटा लाग्यो कि क्या हो, यो भोट चाहिँ भोलि राप्रपाको घट्ने हो कि क्या हो भन्नुभएको थियो, त्यो उत्तर चाहिँ मैले दिन पाएको थिइनँ। यो पनि सबैभन्दा महत्त्वपूर्ण क्वेसन भएको भएर मैले यसको पनि एन्सर दिन चाहेँ। रविजी उठेको कसको लागि?
जनताको लागि।
बालेनजी कसको विरुद्धमा उठ्नुभएको? रविजी कसको विरुद्धमा उठ्नु भएको? अथवा म कुनै पार्टीमा छु भने म कसको विरुद्धमा उठ्न लागेको? यही नेताहरूले काम गरेनन् भनेर हामी अगाडि आएको होइन, नत्र मेरो लाइन राजनीति हो। म त क्लब चलाइरहेको थिएँ, फुटबललाई अगाडि बढाइरहेको थिएँ, विभिन्न सङ्घ संस्था हेरिरहेको थिएँ, विभिन्न कोरोनामा तपाईँ आफैले देख्नुभयो म समाजसेवा गरेर हिँड्ने मान्छे, समाजसेवी म बन्न पर्ने हो। यदि राज्य र सरकारले राम्रोसँग राहत वितरण गरिदिएको भए कोरोनामा सुनिल केसी निक्लिनु पर्थ्यो। मेरो काम हो त्यो, सरकारको काम होइन। तपाईँले देख्नुभयो त स्थानीय तहको चुनावमा हेर्नुहोस् त, कोरोनामा एउटा बस पठाएन। यता धुलीखेलबाट पनि मान्छे हिँडेर बच्चा बोकेर भारी बोकेर यहाँ तपाईँका ठेलाहरू निकालेर 12-15 दिन पूर्व र पश्चिम हिँडे, धुलीखेलबाट पनि हिँडे, त्यतिखेर एउटा गाडी पनि आएन, एउटा राहत पनि बाँडिएन। तर स्थानीय चुनावमा गाडी पठाएको हेर्नुहोस् त, काठमाडौँ रित्तिनी गरेर गाडी पठाएको थियो। हो, यिनीहरूकै विरुद्धमा जब रविजी उठ्यो भनेपछि, बालेनजी उठ्यो भनेपछि, म उठ्यो भनेपछि अनि हाम्रो भोट कसरी काटिन्छ? यो त उहाँले भोलि घर दैलो गर्दाखेरि
तपाईँले आफै भन्नुभयो स्वतन्त्र हो कि स्वतन्त्र पार्टी हो कि यो स्वतन्त्र हो कि त्यो।
सुन्नुहोस् न, गल्ती मैले औँलाइदिएको, यो सच्चेर जानुभयो भने भन्दैछु मैले, यो कुराहरू चाहिँ सच्चेर जानुपर्छ। गलत मानिसबाट हुन्छ, नहुने होइन, 32 गुणले लक्षण कोही पनि हुँदैन।
यो दुईटा कुरा चाहिँ सच्याउनै पर्यो।
यो त्यो 100% सच्याउनु पर्यो, यो नसचाइकन हुँदैन। संघीयता हाम्रो जस्तो देशमा पाल्नै सक्दैन। अहिले कति विरोध भइरहेको छ हेर्नुहोस् त। अहिले उहाँको कमेन्टहरू मैले हेरेको छु, तपाईँको जति मानिसले उहाँलाई त्यो वाइवाई कमाएका, वाइवाई दिएका थिए, रवि लामिछाने भनेर एउटा ब्रान्ड थियो, एउटा नाम थियो, त्यो कुरामा कसरी धक्का पुगिरहेको छ हेर्नुहोस् त।
सही सही।
सबै ठाउँतिर आवाज उठिरहेको छ, हरेक क्षेत्रका मानिसले आवाज उठाइरहेका छन्। हाम्रो जस्तो देशले संघीयता पाल्न सक्छ? यो नचाहिने कुरा होइन। अझ संघीयतालाई हामीले बलियो बनाएर लिएर जानुपर्ने कि हामीले स्थानीय तहलाई बलियो लिएर जानुपर्ने? जनताको डाइरेक्ट टच भनेको प्रदेशमा हुन्छ कि तपाईँको स्थानीय तह तपाईँको वडाहरूमा हुन्छ अथवा नगरपालिकामा हुन्छ? हामीले हेर्ने भनेको त यो होला नि त। हिजो कार्यकर्ताले बेलामा तपाईँको त्यो नेताले गल्ती गरेको ठाउँको ठाउँ भनिदिन सकेको भए देश यसरी गएर भुमरीमा फस्थ्यो। अनि अहिले पनि रविजीले जे गरे पनि हामीले वाइवाई गरिदिनु पर्ने, गलत गरेको चिजलाई गलत पनि भन्नुभयो, तपाईँले राम्रो गर्ने चिजलाई राम्रो भन्नु, तपाईँ सच्याउनुहोस्। हामी त शुभचिन्तक हौँ, अगाडि फेस टु फेस बोलिरहेका छौँ मिडियाको अगाडि, कसैसँग गएर कानाखुसी गरेर तपाईँलाई खसाल्न खोजेका छैनौँ। अरूको जस्तो तपाईँको अँगालो हालेर ए यो त काङ्ग्रेसमा 100% है लेखेर राख्नुहोस्, फोन गर्दै ए सबैलाई ए काङ्ग्रेसमा 100% त्यो भन्दै हिँडेका छौँ हामीले। हामी त प्रमाणलाई टेकेर, सत्य टेकेर, हिजो उहाँको कुरा आइसकेपछि त्यसलाई हेरेर बुझेर आफै राष्ट्रिय सभागृहभित्र बसेर त्यो मध्यनजर गरेको मानिस हो। हामीले न उहाँलाई कहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु भन्नुभयो, उहाँ जान त सबैसँग भलाकुसारी एज एउटा चाहिँ तपाईँको यहाँको जिम्मेवार, उहाँ यो पनि एउटा नागरिक हो, हामी पनि यो देशको एउटा जिम्मेवार नागरिक हो। उहाँले के कर्तव्य निभाउनु भयो, मैले आफ्नो ठाउँबाट के निभाएँ त्यो आफ्नो ठाउँमा छ। तर गल्ती गरेको चिजलाई गल्ती त भनिदिनु पऱ्यो नि मनोजी, नत्र बिग्रिन्छन्। हामी कसैलाई पनि बिगार्न चाहँदैनौँ। सच्चिनुहोस्, राम्रो काम गर्नुहोस्। तपाईँले राम्रो काम गर्नुभयो भने व्यक्तिगत रूपले मलाई मात्र होइन देशलाई राम्रो हुन्छ। त्यो देशलाई राम्रो हुनु भनेको सुनिल केसीलाई राम्रो हुनु हो, तपाईँलाई राम्रो हुनु हो, उहाँलाई राम्रो हुनु हो। हामीले त्यसरी बुझ्नुपर्ने होइन राजनीति। मैले बुझेको राजनीति त्यही हो। म त त्यो संस्कारबाट हुर्किएको हो। क्लबहरूमा पनि विभिन्न ठाउँबाट भनेको जस्तो
रवि लामिछानेजीले बिना गृह कार्य नै हतार बढी पो गर्नुभयो कि
अब त्यो त कमी कमजोरी देखिन्छ। कमी कमजोरी देख्नुलाई चाहिँ उहाँले सबै मानिसलाई राखेर एकचोटि भलाकुसारी गर्नु पर्थ्यो। सबै कुरामा आफू पोख्त भइँदैन। रवि लामिछानेजी पनि हिजो पत्रकारिता क्षेत्रमा अब्बल हुनुहुन्थ्यो होला, सबैले रुचाएका थिए होला। राजनीति त उहाँको पनि त पहिलो यात्रा हो नि त,
होइन? अब्बल भन्को अब सर्टिफिकेट कसले दिने, जस उहाँको कार्यक्रम राम्रो चल्थ्यो,
होइन? राम्रो कार्यक्रम चल्थ्यो। मैले भन्न खोजेको 2 करोड 91 लाख जति हाम्रो नेपालको जनसङ्ख्या छ, धेरै मानिसले रवि लामिछानेलाई चिन्छन् भन्न खोजेको हो। यो त हो चिनेको चिजलाई त हो, चिनेको चिजलाई त त्यो चिनेको भन्नु पऱ्यो होइन।
उहाँले जनजनको समस्या उठाइदिनु भयो नि त, ग्राउन्ड रिपोर्टिङ गर्नुभयो नि त।
तर गल्ती र कमी कमजोरी र राम्रो कुरा हामीले दुइटै कुरा भनेर जान सक्नुपर्छ। हामीले पछाडि कुरा काट्ने होइन, कानेखुसी गर्ने होइन, मान्छेलाई लडाउन खोज्ने होइन। मैले कसैलाई लडाएर के पाउँछु भन्नुहोस् त? कसैलाई दुःख दिएर मैले के पाउँछु? म त समाजसेवा गरेर हिँडेको मान्छे हो।
अनि यो 24 घन्टामा रवि लामिछानेले यो यो गर्नुपर्छ भनेर थप केही कुरा सुन्नु भएको छ तपाईँले? यो गरिदिएको भए राम्रो हुन्थ्यो, यता काने खुसी उता काने जो।
होइन, उहाँले पार्टी नयाँ खोलेर जसरी मान्छेहरूले ती विभिन्न पुरानो पार्टीमा जान लागे, काङ्ग्रेस एमाले माओवादीको हुन त धेरै त्यो काङ्ग्रेसको कुरा आयो होइन, काङ्ग्रेसमा जान लाग्नु भन्दाखेरि मलाई पनि खल्लो लाग्यो। म तपाईँसँगै थिएँ। यो कुरा सुनिसकेपछि म पनि उहाँको एउटा राम्रो तपाईँको शुभचिन्तक हो। मैले तपाईँलाई मेरो घरमा के सुद्धा आएको सुद्धा पनि भने। मलाई यहाँभित्र त्यो कुरा चलिसकेपछि म घर गएँ। हेर्नुहोस् मनोजी, मलाई साह्रै पोल्यो। म अलिकति भावुक मान्छे पनि छु। यत्तिको मान्छे चाहिँ काङ्ग्रेस पार्टीमा नगइदिएको भए हुन्थ्यो भन्ने मेरो सोच थियो। म यहाँबाट घर जाने बित्तिकै आदरणीय हास्य कलाकार राजाराम पौडेललाई फोन गरेँ, सोधेँ। किन सोधेँ भन्दाखेरि राजाराम दाई र रवि लामिछाने हिजो अमेरिकामा सँगै काम गरेर सँगै बसेको मानिस हो, नेपाल आउँदाखेरि पनि सँगै आएको मानिस हो। त्यो हिसाब भइसकेपछि मैले त्यो सूत्र प्रयोग गरेँ। भन्नुहोस् न दाई, मैले यस्तो यस्तो कुराहरू सुनेँ, यो कुराले मलाई साह्रै खिन्न बनायो, यो कुरा एकचोटि बुझ्दिनँ के हो राम्रोसँग भनिसकेपछि राजाराम दाईले रविजीसँग डाइरेक्ट फोन गरेर बुझिसकेपछि सुनिल चाहिँ यस्तो कुरा केही पनि होइन रहेछ, तपाईँ ढुक्क हुनुहोस् 100% भनेपछि मलाई बेलुका मजाको निन्द्रा पनि लाग्यो। राम्रो गरेको चिजलाई त सपोर्ट र साथ पनि दिइन्छ नि, बुझ्नु भएन? त्यो कुनै पार्टीमा जानु भएन, त्यो राम्रो छ। तर जुन चाहिँ तपाईँको अब भन्नुहोस् त देशैभरिबाट स्वतन्त्रको नाम आइरहेको छ, अब कुन स्वतन्त्र भन्नु मान्छे झुक्किँदैनन् समग्रमा कि ती
कतै कतै रवि लामिछानेलाई बिचमा राखेर स्वतन्त्रको नाममा जुन खालको अडियन्सहरूको बिचमा एउटा राम्रो पोजिटिभिटीको इनर्जी ग्रोथ भइरहेको थियो, त्यसलाई मार्ने काम त गरिएन।
अब लगभग लगभग त्यो तपाईँको स्वतन्त्र अगाडि बढ्छन् भनिसकेपछि स्वतन्त्रलाई तपाईँको चुगुल हालिदिएको जस्तो भयो क्या। बन्द गरिसकेपछि त कतै पनि जान पाउँदैन नि। झ्यालडोका नभएपछि के हुन्छ भन्नुहोस् त? बिरालोलाई तपाईँले यस्तो भित्र राखेर एकचोटि थुनेर जिस्काउनुहोस् त, तपाईँलाई एट्याक गर्छ उसले, जब सक्दैन नि, त्यस्तै हो के, बुझ्नु भएन? रवि लामिछाने जस्तो
सर, पोलिटिसियनलाई आरोप लाउनु र खुद पोलिटिक्स गर्नु यी दुईटा फरक कुराहरू रहेछन्। किनभने प्रचण्डजीले बडा भावुक तरिकाले सम्बोधन गर्दा के भन्नुहुन्थ्यो भने, मलाई साथीहरूले सोधे ओलीसँग पार्टी एकता गरेर के पाउनुभयो भनेर सोधे, अब के भन्ने?
मैले धेरै कुरा सिकेँ।
अनि प्रचण्डजीले जवाब दिनु, होइन ज्ञान प्राप्त गरेर आएँ, अब भविष्यमा काम लाग्छ। रवि लामिछाने त रिङमा उत्रिने बित्तिकै पहिलोचोटिमै बल्ल्याङ खानुभयो त।
हेर्नुहोस् न, एउटा कुरा के हुन्छ भने भोलि तपाईँको रवि लामिछाने असफल हुनु भनेको
प्रचण्ड जस्तोले ज्ञान प्राप्त गरिरहने, रवि लामिछानेले त कार्यक्रम चला जस्तो सजिलो नहुँदो रहेछ।
रवि लामिछाने मान्छे धेरै आशाका मानिस हुन्, धेरैले मन पराएका मानिस हुन्। यदि रवि लामिछानेले गल्ती गर्नुभयो भने त्यो असर गएर हामीमा पनि ठोकिन्छ, भोलि हामीलाई पनि मान्छेले विश्वास गर्दैनन्।
यो र त्योमा यो त्यो नै बिग्रेको रहेछ, यसले पनि के गर्छ भनेर त्यो आएर ठोकिन्छ। कमसेकम त्यस्ता कुराहरू गर्दाखेरि उहाँले मध्यनजर गर्नु पर्थ्यो। राम्रा पढेका बुझेका जानेका मानिसलाई तपाईँको राउन्ड टेबलमा राख्नु पर्थ्यो, बृहत छलफल गर्नु पर्थ्यो। किनभने हिजो नै तपाईँको पार्टी घोषणा गर्नुपर्छ भन्ने थिएन नि, अर्को एक महिनापछि गरेको भए पनि हुन्थ्यो नि, समय त थियो नि। We have a lot of time. त्यो टाइममा होमवर्क गरेर उहाँ अगाडि बढ्न सक्नुभएको भए झन् राम्रो हुन्थ्यो होला, यो कुरा नआउँदैन थियो कि होइन। अब यो त के देखियो भने तपाईँको जुन कुराले नेपाल सबैभन्दा कमजोर भएको छ त्यही कुरालाई बढ्ता प्रोत्साहन दिएपछि हुन्छ के भन्नुहोस् त?
रवि लामिछानेजीले 6-7 महिना 1 वर्ष अगाडि the leader भन्ने प्रोग्राम चलाउन खोज्नु भएको थियो, त्यो सुरु भएन।
त्यो त मैले पनि याद गरेको छु होइन, कुनै प्रोग्राममा
सेम यही पार्टीको हालत त त्यस्तै हुने भएन।
होइन, कुनै
the leader
त्यही त धेरै कुराहरू बुझ्यो।
चुन्ने छौँ हामी।
हो, त्यसबाट त उहाँले शिक्षा सिक्ने हो नि त, त्यसबाट सिक्नु पर्थ्यो नि त। जस्तै मनोजी, मैले तपाईँलाई बारम्बार कहिलेकाहीँ भेटेको हुन्छु, मेरो गल्ती कमी गर्नु भयो भने मलाई अगाडि भनिदिनुहोस् है, पछाडि नभन्नुहोस्, तपाईँको पनि म अगाडि भन्छु। त्यो भयो भने के हुन्छ, मान्छे सच्चिन पाउँछ, सिक्न पाउँछ, बुझ्न पाउँछ, नजानेको कुराहरूलाई सोध्न पाउँछ। मानिस त त्यसरी जाने होला नि त।
समग्रमा
हामीमा कति अहमता छ भन्नुहोस् त, के चिज छ नेपालमा भन्नुहोस् त?
छ
इन्डियाले 10 दिनदेखिबाट 15 दिन नाकाबन्दी लगाइदियो भने प्याक प्याक हुन्छ यहाँ, कसैको पैसा काम लाग्दैन यहाँ। के ठुलो कुरा गर्नु यहाँ देखेको होइन। योभन्दा अगाडिको नाकाबन्दीमा तपाईँको ग्यासको भाउ कति पुग्यो? 400 रुपियाँ लिटर तपाईँको पेट्रोलतिर मान्छेले हालेको होइन, त्यतिखेर 60-70 रुपियाँ लिटर त्यो पेट्रोलको। हाम्रो अवस्था कुन छ, हामी कुन धरातलमा छौँ, हामीले यो बुझ्नुपर्छ कि पर्दैन? अनि अझ पनि हामी कमजोर हुनको लागि अहिले ब्याङ्कमा तपाईँको कर्जा दिन छोडिसक्यो, भोलिदेखिबाट यस्तै हो भने आफूले राखेको पैसा सुद्धा ब्याङ्कले छैन भनिदिने कन्डिसन आउन लागिसक्यो। देश यो अवस्थामा पुग्दैछ, श्रीलङ्काको बाटोमा हिँडिसक्यो।
साइन मिले
अहिले राष्ट्रपतिदेखि लिएर तपाईँको विभिन्न मन्त्रीहरू, प्रधानमन्त्रीहरू तपाईँको आर्मी क्याम्पमा गएर शरण लिइरहेका छन्। देश त्यो अवस्थामा पुग्यो। हामीभन्दा त विकसित देश हो श्रीलङ्का, शिक्षित देश हो हामीभन्दा। हामी त्यो बाटोमा जाँदैछौँ। त्यसैले गर्दाखेरि कोही भरोसाका मान्छेहरू जब राजनीतिमा आयो भनेपछि त उहाँहरूबाट त हामीले सिक्ने होला नि त। ला यहाँनिर पनि कमजोर, यहाँनिर पनि कमजोर भन्दाखेरि त्यो मजा आउँदैन। यो बारेमा उहाँले धेरै कुरा चुकाउनु भएको, यो बारेमा धेरै ठुलो होमवर्क गरेर उहाँ अगाडि बढ्न पर्ने थियो। यो कुरामा चुक्नु भएकै हो, चुक्नु भएको कुरालाई चुक्नु भएकै भन्नुपर्छ। भोलि झन् धेरै गम्भीर खाल्टोमा गएर नपस्नुहोस्, अगाडि नै सच्चिनुहोस्। यो कुराहरू मेरो सोच होइन, मेरो विचार होइन, मैले यो कहाँबाट आयो, के आयो, मैले गल्ती गरेँ भनेर जनतासँग माफ माग्दैमा के हुन्छ र? म यो संहिता खारेज गर्छु, जनताले मन पराएनन्, म यतातिर जाँदै जाँदिनँ, म पार्टीको नाम पनि अर्को राख्छु, जनताले मन पराएनन् भनेर अगाडि बढ्नुभयो भने त डिपली साँच्चीकै।
होइन,
अब हेर्नु यस्तो हुन्छ है, अब मिडियामा म जहिले पनि रविजीको सपोर्टमा बोल्ने मान्छे, बालेनजीको पनि सपोर्टमा बोल्ने मान्छे, आउँछ होला गाली, तर म तपाईँहरूको मिडिया हेर्ने कर्मी साथीहरू जो जसले तपाईँहरूको मिडिया फलो गर्नुहुन्छ, हेर्नुहुन्छ, प्लिज एकचोटि राम्रोसँग अध्ययन गर्नुहोस्। यो कुराले हामीलाई कहाँ पुर्याएको छ, हामी अन्धभक्त हुनुहुन्छ कि हुँदैन, गल्ती गऱ्यो भने औँला उठाउनु पर्छ कि पर्दैन, राम्रो काम गऱ्यो भने हामीले सपोर्ट गर्नुपर्छ कि पर्दैन, जो जो शुभचिन्तक हुनुहुन्छ यसलाई डिपली अध्ययन गर्नुहोस्। यो मैले भनेको कुरा सही हो कि गलत हो? किनभने त हिजोको दिनमा त रवि लामिछानेलाई त मैले पनि त बोकेर हिँडेको मानिस हो, मैले पनि त सपोर्ट र साथ दिएको मानिस हो, उहाँसँग धेरैचोटि वार्तामा म पनि बसेको छु, मैले आफूले जानेको कुराहरू उहाँलाई सिकाएको छु, उहाँले जानेको कुरा मलाई सिकाउनु भएको छ। हामी त त्यसरी हिँड्ने मानिस हो नि त। त्यो अरूले जस्तो चाहिँ तपाईँको 7 महिना अगाडिको तपाईँको 2 वर्ष चान्स, 2 वर्ष मैले हेरेको 2 वर्ष 7 महिना भएछ, कोरोनाको बेलाको गगन थापाको र तपाईँको रवि लामिछाने कानी खुसी गरेको फोटो जसरी भाइरल बनाइयो नि, त्यो फोटो तपाईँको छलफल गरेको फोटो हो। अगाडि पछाडि तपाईँका बाटो हिँड्ने मान्छे बसेका छन्, छलफल तपाईँको बाटोमा हुन्छ, खुल्ला मञ्चमा हुन्छ, त्यो फोटो शुद्ध बनाएर पनि भाइरल बनाएर तल झार्न खोजे, तर यो फोटो त्यतिखेरको होइन है। किनभने म त्यो प्रोग्राममा आफै सामेल थिएँ, किनभने त्यहाँ तपाईँको खुल्ला मञ्चबाट खाना हटाइँदै थियो, महानगरपालिकाले हटाइरहेको थियो, त्यहाँ तपाईँका त्यो सटरहरू बनाइरहेका थिए, त्यसको विरुद्धमा त्यो सबैजना त्यहाँ उत्रेका थिए। त्यतिखेर तपाईँको गगनजीले एउटा केल्मीको ट्र्याकसुट पनि लाउनु भएको रहेछ। म पनि विभिन्न क्लबमा खेलकुदमा जोडिएको मानिस भएको भएर अहिले हाम्रो ब्रान्ड तपाईँको खेलकुद तपाईँको केल्मीसँग गएर जोडिएको छ, त्यो केल्मीको ट्र्याकसुट म पनि लाउँछु। रविजी के अरे यो गगनजीको र ट्र्याकसुट र मेरो ट्र्याकसुट त ठ्याक्कै मिल्दो रहेछ भनेर मैले त्यतिखेर भनेको पनि थिएँ। अब त्यतिखेर 2 महिना चान्चुनको फोटो लिएर आएर त्यो पनि भाइरल बनाएँ, हामीले त्यो त गरेका छैनौँ,
जे हो त्यो भन्नुभयो।
भन्नु त पर्यो। त्यसैले गर्दाखेरि रविजी जस्तो मान्छे, सबैले मन पराएको मानिस, तपाईँ गलत नगर्नुहोस्, तपाईँलाई छुट छैन, सच्चिनुहोस्। यो बेलैमा सच्चिनु भयो भने, मैले रविन्द्र मिश्रजीको पनि हेरिरहेको थिएँ, आर्टिकलहरूदेखि लिएर विभिन्न पढिरहेको थिएँ, भोलि तपाईँले गरेर गलत गएर मेरै बाटोमा पुग्नुहुन्छ कि क्या हो भन्ने डर भयो भनेर विभिन्नले लेखिरहेका छन्। रविन्द्रजीको पनि मैले हेरिरहेको थिएँ। यो त हामीले उहाँलाई खुट्टा तान्न खोजेको होइन नि। सच्चिनुहोस्, अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्, जनताको मुहारमा हाँसो ल्याउनुहोस्। जसरी वाइवाई तपाईँले टिभीबाट कार्यक्रम गरेर चलाउनुहुन्थ्यो, राजनीतिमा आउँदाखेरि पनि त्यसरी नै तपाईँ वाइवाई बन्नुहोस् भनेको नराम्रो भनेको हो र? गल्ती कमी कमजोरी बेलैमा भनिदिनु परेन, बेलैमा भनिदियो भने न कमसेकम भोलि पत्रकार सम्मेलन गरेर हिजो गरेका गल्तीहरू न प्रष्टसँग भन्नु सक्नुहुन्छ कि?
हामीले चाहेको यो हो मनोजी। त्यसैले गर्दाखेरि हामी कसैको पनि तपाईँको विरोधी होइन, हामी सबैको सारथी हौँ, सबैका साथी हौँ। किनभने समाजमा हामी त्यसरी नै काम गरेर हिँडेको मानिस हो, दुःखीको बुलन्द आवाज लिएर बोलेर हिँडेको मानिस हो। 20 वर्षदेखिबाट समाजसेवा गरेर अरूसँग पैसा लिएर होइन कि आफ्नै गोजीबाट समाजसेवा गर्नुपर्छ भनेर हिँडेका मानिस हो। त्यो उदाहरण, ती कामहरू गरेका तपाईँ आफैले तपाईँको भिडियोमा आएको छ, तपाईँ मसँगै हुनुहुन्थ्यो कोरोनाको टाइममा। हामी त्यसरी लागेको मानिस हो। हामी कसैलाई खाल्टोमा खसाल्ने, कसैलाई पछार्न खोज्ने, कसैको पछाडि कुरा काट्ने, यस्तो फोटोहरू बोक्दै भाइरल बनाउँदै हिँड्ने हामी त्यो मानिस होइन।
खैर, तपाईँका सन्देश ठाउँसम्म पुगोस्, रवि लामिछानेजी सचिनु होस् भन्ने चाहन्छौँ हामी पनि। समय संवादको लागि धेरै धेरै धन्यवाद। Thank you very much.
हस् मनोजी, मैले यो रविजीको बारेमा यो पहिलो अन्तर्वार्ता हो मेरो। मैले यो बारेमा यसरी उहाँको गल्ती कमजोरीको बारेमा बोलेको थिइनँ। गल्ती कमजोरी मान्छेको सच्चाइ दिनुपर्छ र तपाईँहरूले पनि देखाइदिन सक्नुपर्छ। सम्बन्धित मान्छेहरूलाई आँखा खुलाउने काम भनेको तपाईँहरूले गर्ने हो, ल लागेको कुराहरू हामीले भनिदिने हो। यो कुरा तपाईँले जुन बारम्बार आज चाहिँ मैले यो फर्स्ट इन्टरभ्यू दिएर अरू प्रोग्रामहरू गर्दाखेरि जसरी तपाईँले मलाई बारम्बार सपोर्ट र साथ, सुनिल पनि एउटा युवाको हिसाबले अगाडि बढ्नुपर्छ, राम्रो मानिसले ठाउँ पाउनुपर्छ भनेर तपाईँहरूले पनि जसरी सपोर्ट र साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हस्, thank you.